नमस्ते अनि हार्दिक स्वागत छ पालिका सन्दर्भ कार्यक्रमको प्रस्तोता म सुशान्त आचार्य। हामी समाजमा शान्ति, सुशासन, अमन चैन, विकास जस्ता यावत पक्षहरूको जग बलियो हुनु नै पर्छ भन्ने पक्षमा हिँडिरहेका छौँ। समुन्नत समाज र कुशल समाजको निर्माणको लागि नजिक मानिएको, जनताको नजिक मानिएको स्थानीय तह, स्थानीय सरकारसँग यस्ता पक्षहरूको जग बलियो हुनुपर्छ भनेर बेला बेला सुदृढीकरणको लागि पहल गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि जस्ता महत्त्वपूर्ण विषयहरूलाई चर्चा अनि परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी उक्त विभिन्न बुँदाहरूमा छलफल गर्नको लागि आज भने हामी कीर्तिपुर नगरपालिकाका प्रमुख श्री रमेश महर्जनज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई पालिका सन्दर्भ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
मेयर साहब, म तपाईँलाई ढिलो नगरी कार्यक्रममा लैजान्छु। जब देश सङ्घीयतामा गइसकेपछि स्थानीय तह विभाजित भयो, कीर्तिपुर नगरपालिकाको स्थानीय तहको जिम्मा तपाईँले पाउँदा आफूले चाहे अनुसारको कार्यविधिलाई कार्यान्वयन गर्न के कस्ता समस्याहरू आए अथवा कति सहजै त्यसलाई तपाईँले आफूले सोचे जतिको कार्यविधिलाई कार्यान्वयन गर्न सक्नुभयो, यसलाई छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। अब सबभन्दा पहिला त हामी यो 2072 सालको जुन हाम्रो चाहिँ नयाँ संविधान भयो, त्यो संविधानबाट चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको त्यो संविधान कार्यान्वयन गर्ने सवालमा तीन तहको जुन सरकारको अवधारणा भएको छ, त्यही अनुसार हामी पहिलो स्थानीय सरकारको रूपमा निर्वाचित भएर चाहिँ आयौँ। र सुरुका वर्षहरूमा हामी आफै पनि यो एउटा स्थानीय सरकार चाहिँ नयाँ अवधारणा भएको हुँदाखेरि त्यसमा विभिन्न कार्यविधिहरू बनाउनु पर्ने, आफूले चाहिँ ऐनहरू बनाउनु पर्ने भएको हुँदाखेरि सुरुको चाहिँ वर्षमा अलिकति हामी चाहिँ अल्मलिएको पायौँ। र सुरुको चाहिँ करिब करिब 4-5 महिनासम्म हामी त्यसैमा नि अलिकति अल्मलियौँ र सानतिना चाहिँ विकास निर्माणका कामहरू त अगाडि बढ्यो। तर स्थानीय सरकार सञ्चालन ऐन चाहिँ आइसकेपछि हामीलाई एक खालको एउटा बाटो चाहिँ खोल्यो र त्यसैमा टेकेर हामीले चाहिँ थुप्रै कामहरू चाहिँ हामीले गऱ्यौँ। र त्यस पछाडि हामी आफैले पनि हामीलाई चाहिँ चाहिने शिक्षाको ऐन भयो, सहकारी सम्बन्धी ऐन अथवा विभिन्न किसिमको आर्थिक ऐनहरू हामीले चाहिँ यो 5-6 महिनाभित्र बढाएर त्यो बनाएर हामी चाहिँ अगाडि चाहिँ बढ्यौँ। त्यसपछि चाहिँ खासै त्यस्तो खालको समस्याहरू अहिले कानुनी रूपमा चाहिँ आएको छैन र व्यवहारिक रूपमा चाहिँ विशेष गरी हामीले यो बाटोहरू बनाउँदाखेरि अलिकति समस्याहरू, किनकि पहिला सानो बाटोहरूलाई अलिक ठुलो पार्नु पर्ने, त्यसले गर्दाखेरि केही केही समस्याहरू आएका छन्।
मेयर साहब, विश्वभरि फैलिँदै आएको महामारीको रूप लिएको कोरोनाले गर्दा सयौँ नेपालीहरू, लाखौँ नेपालीहरूको जीवनस्तर उथल पथल भयो। सामान्य जीविकोपार्जन गर्ने सम्पूर्ण नेपालीहरूलाई दैनिकी टार्न एकदम मुस्किल भयो। यो समयमा कीर्तिपुर नगरवासीहरूले कतिको समस्या भोग्नु पर्यो अथवा ज्याला गरेर जीविकोपार्जन गर्ने कीर्तिपुर नगरवासीहरूले कीर्तिपुर नगरपालिकाबाट के कस्ता सहयोगहरू प्राप्त गरे जसले गर्दा उनीहरूको जीवनयापन सहजै बित्यो, यसलाई छोटकरीमा बताइदिनुहोस् न।
यो कोभिडले अब नेपाल मात्रै पनि होइन, विश्वलाई नै यसले आर्थिक रूपमा चाहिँ अहिले छेदविच्छेद पारेको अवस्था छ। र त्यस अवस्थामा हामीले चाहिँ अब कीर्तिपुर नगरपालिकामा अब स्वास्थ्यको दृष्टिकोणले भन्नुपर्दाखेरि विशेष त हामीले चाहिँ यहाँको स्थानीयहरूको लागि अब त्यो रोग लाग्यो भने कम्तीमा सर्न नदिनुको लागि हामीले आफ्नै पहलमा हामीले आइसोलेसनहरू बनायौँ होइन। त्यसै गरी हामीले आफ्नै नगरपालिकाको एउटा PCR हाम्रो ल्याब अझै पनि सञ्चालित छ, हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हाम्रो यो कोभिडको चाहिँ डेडिकेटेड हाम्रो एम्बुलेन्स पनि छ, त्यसरी पनि हामीले चाहिँ गरिरहेका छौँ। र विशेष त चाहिँ यहाँका चाहिँ अब निम्न र एकदम विपन्न वर्गहरूको लागि हामीले विभिन्न किसिमको यो आर्थिक रूपमा पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। जस्तो चाहिँ अब हामीले सुरुका वर्षहरूमा राहतको प्रोग्रामहरू पनि हामीले चाहिँ उल्लेखनीय रूपमा ल्याएका थियौँ। र त्यसपछि हामीले राहतलाई चाहिँ फ्रीमा दिने भन्दा पनि एउटा कामसँग जोडेर राहत दिने कार्यक्रमहरू हामीले यहाँका चाहिँ अलिकति विपन्न वर्गका महिलाहरू, पुरुषहरू र विभिन्न चाहिँ जस्तो अब यसले गर्दाखेरि पर्यटन व्यवसायमा चाहिँ धेरै तहसनहस भएको छ र पर्यटन व्यवसायका सम्बन्ध मान्छेहरूलाई पनि हामीले एउटा चाहिँ आंशिक रोजगारीको कार्यक्रमहरू ल्याएर हामी विभिन्न कार्यक्रमहरू हामीले गऱ्यौँ। त्यसै गरी यसलाई चाहिँ हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमसँग पनि टाइअप गरेर हामीले यहाँका चाहिँ न्यून आय भएका मान्छेहरूलाई हामीले आर्थिक रूपले चाहिँ अलिकति सहयोग गर्ने कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। अझैसम्म पनि यहाँको चाहिँ अब मलमा अनुदान, त्यसै गरी यो विभिन्न कृषि बिउ बिजनहरूमा होइन, त्यसमा पनि हजुर
कृषिमा म एकछिन आउँछु मेयर साहब। भनेपछि अब हामीले जस कीर्तिपुर नगरपालिकामा न्यून आय भएका मान्छेहरूको जस कोभिडको कारणले गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ होइन, यसले गर्दा हाम्रो जीवनयापनमा समस्या पर्यो भन्ने गुनासो सुन्न नपाइएको अवस्था हो।
होइन, सुरु सुरुमा त्यो गुनासो थियो र हामीले विभिन्न वडाहरू मार्फत त्यसलाई हामीले एउटा सूचना पनि जारी गरेका थियौँ र त्यस्तो खालको कसैलाई चाहिँ त्यस्तै खानै समस्या, त्यस्तो खालको समस्या पऱ्यो भने वडामा चाहिँ सम्पर्क गर्नु भनेर वडा मार्फत हामीले यो बिचबिचमा पनि विभिन्न किसिमको चाहिँ त्यो खाद्यान्नहरू उपलब्ध गराउने त्यस्तो कामहरू चाहिँ हामीले निरन्तर रूपमा त्यो गर्दै आएका छौँ र अहिले चाहिँ 5-6 महिना भयो त्यस्तो खालको समस्याहरू अहिले सुन्नमा चाहिँ आएको छैन।
अहिले कीर्तिपुर नगरपालिकाका नगरवासीहरू कति प्रतिशत मान्छेले भ्याक्सिन लगाइसकेका अथवा भ्याक्सिन उनीहरूले पाए?
यो अहिले हाम्रो तथ्याङ्क अनुसार 18 वर्षदेखि माथिको भन्ने भने करिब करिब 95% यहाँको स्थानीयहरूले अहिले लगाइसकेको चाहिँ अवस्था छ।
95% भनेको एकदमै धेरै हो, जो अब हदै भए थोरै मान्छे मात्रै बाँकी छन् भन्ने कुरा हजुरको।
एकदम एकदम थोरै मान्छे मात्रै बाँकी छ। त्यो पनि अब हामी आज भोलि र पर्सिभित्र त्यो 5%लाई पनि अब सबै सकाउने भन्ने खालको हाम्रो योजना छ।
अब म तपाईँलाई ढिला नगरी यो शिक्षा क्षेत्रलाई जोड्न चाहेँ। शिक्षा क्षेत्रलाई लक्षित गरेर बोल्दा कीर्तिपुर नगरपालिकाले के पुरानो शैलीको शिक्षा पद्धतिलाई छोडेर नयाँ पद्धति अनुसार शिक्षा अगाडि बढाउनुपर्छ अथवा प्रयोगात्मक रूपमा बढी पढाइ हुनुपर्छ? यो घोकन्ते विद्ये भन्दा पनि नयाँ टेक्नोलोजी अनुसार अगाडि जानुपर्छ भन्ने शिक्षा पद्धतिलाई कतिको जोड दिएको पाइन्छ?
अब विशेष गरी यो हाम्रो यो चाहिँ यो 4 वर्ष यो शिक्षा क्षेत्रमा कसरी बित्यो भनेपछि सुरुका चाहिँ 2 वर्ष जति चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरहरू जुन चाहिँ हाम्रो यो भूकम्पले यहाँका चाहिँ धेरै भवनहरू चाहिँ क्षतिग्रस्त भएका छन्, त्यो चाहिँ हामीले अहिले चाहिँ प्रायः सबै विद्यालयहरू हामीले पुनर्निर्माण गरिसकेको अवस्था छ।
हजुर,
र त्यस पछाडि हामीले यहाँ चाहिँ अलिकति यो सामुदायिक स्कुलहरूमा अलिकति नयाँ टेक्नोलोजीहरू आइटीका चाहिँ सेक्टरमा अलिकति कमजोर छन्। त्यसो हुँदाखेरि हामीले प्रयास चाहिँ सबै सामुदायिक विद्यालयहरूमा करिब 20 देखि 25 वटा कम्प्युटरहरू हामीले बाँडेका छौँ र नपुग भएको क्षेत्र ठाउँमा पनि हामीले शिक्षकहरू नपुगेको ठाउँ पनि हाम्रो भोलिन्टियर शिक्षकहरू पठाएर पनि त्यसलाई अपलिफ्ट गर्ने काम चाहिँ हामीले चाहिँ गर्दै आएका छौँ। र यो वर्षदेखि हामीले यो भूकम्प के अरे यो उसको मा पनि हामीले भौतिक रूपमा त्यो कक्षा नभएको अवस्थामा पनि हामीले एफएम मार्फत र अनलाइन मार्फत हामीले क्लासहरू करिब करिब यो 6-7 महिना चाहिँ बिचमा चाहिँ भएन। त्यस पछाडि हामीले निरन्तर रूपमै हामीले चाहिँ कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसरी नै अब यो वर्षदेखि हामीले यो स्थानीय पाठ्यक्रम पनि तयार गरेका छौँ र स्थानीय पाठ्यक्रम पनि अहिले लागू हुने चाहिँ क्रममा छ।
यो शिक्षा क्षेत्र चाहिँ जुन परम्परादेखि चलिआएको थियो योभन्दा पनि हामी फरक तरिकाले जानुपर्छ, नयाँ टेक्नोलोजीसँग सिकाइ हुनुपर्छ भन्ने धारणा राख्दै तपाईँले अब नयाँ किसिमको टेक्नोलोजीलाई अगाडि बढाउन चाहनुभयो।
हजुर, त्यहाँ इन्ट्रोड्युस गर्दैछौँ हामीले।
हजुर,
र अहिले चाहिँ सबै विद्यालयहरूमा हाम्रो चाहिँ ई-लाइब्रेरीको इन्फ्रास्ट्रक्चर चाहिँ हामीले तयार गरिसकेका छौँ र त्यसलाई चाहिँ अब सुरु चाहिँ हामी तुरुन्तै गरिहाल्छौँ।
कीर्तिपुर नगरपालिकामा अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ एउटा गुनासो गर्ने अवसर पाउँछन् पाउँदैनन्, जो कि हाम्रो भवन पुरानो भयो, बस्नलाई ठाउँ पुगेन, फर्निचरको अभाव भयो, टिचर गुणस्तरीय भएन, अथवा भनौँ न एउटा घोकाइ प्रविधिको टिचर भयो, अथवा हामीलाई भोगाई प्रविधिको शिक्षा चाहिन्छ भन्ने खालको गुनासोहरू पाइन्छ कि पाइँदैन?
अब स्वाभाविक रूपमा यो चाहिँ अहिले पूर्ण रूपमा यो चाहिँ यो समस्या नभएको चाहिँ होइन। हामी चाहिँ सकभर यसलाई चाहिँ मिनिमाइज चाहिँ गर्ने उसमा चाहिँ, किनकि हाम्रो एउटा चाहिँ परम्परा कस्तो खालको रह्यो भने यो घोकाउने किसिमको हाम्रो चाहिँ परिपाटी चाहिँ त्यो छ।
हजुर,
त्यो जबसम्म त्यो शिक्षकहरूले यो चाहिँ होइन अब नयाँ किसिमबाट हामी जानुपर्छ भन्ने खालको उहाँहरूमा त्यो चेट आउँदैनन्, उहाँहरूले चाहिँ जे गरिरहनु भएको छ त्यही नै चाहिँ ठिक छ भन्ने जुन खालको उहाँको दिमागमा त्यो छ नि, त्यो पुरानो त्यो परम्परागत त्यो सोचाइ त्यसलाई चाहिँ हामीले विस्थापित नगरेसम्म यो कुराहरू चाहिँ सामान्य रूपमा आइरहन्छ।
पुरानोपन।
र जहाँसम्म त्यो भौतिक अवस्था भनेको त्यो चाहिँ स्वाभाविक रूपमा त्यो आइरहन्छ, किनकि 2-4 वर्षपछि त्यो बिग्रेर जाने, भर्किएर जाने त्यो कुरा त हुन्छ। त्यसलाई चाहिँ निरन्तर रूपमा हामी चाहिँ नगरपालिकाले त्यसलाई चाहिँ त्यो मर्मत गर्नेदेखि लिएर हामीले चाहिँ आफूले सकेको चाहिँ नेपाल सरकारमा को चाहिँ त्यसमा यो सशर्तमा पनि आउँछन्, त्यसमा चाहिँ हामीले केही बजेटहरू राखेर जस्तो अहिले हामी आउँदासम्ममा कीर्तिपुरको चाहिँ सबै विद्यालयहरूमा खानेपानी इभन चाहिँ एउटा चाहिँ टोयलेटको पनि राम्रो व्यवस्था थिएन, त्यसलाई चाहिँ हामीले सबैमा त्यो चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। अहिलेसम्मको भनेको हामीले त्यो गुणस्तरीय बढाउने भन्दा पनि हामी इन्फ्रास्ट्रक्चरकै फेजमा नै छौँ अहिलेसम्म पनि हामी।
बाँकी अबका दिनहरूमा चाहिँ हामी एउटा प्रविधियुक्त शिक्षाको विकासमा छौँ भन्ने कुरा गरिराख्नु भएको छ।
प्रविधि।
हामी निरन्तर फलोअपमा हुनेछौँ।
हजुर हजुर।
हामी अब अर्को पटकको हजुरसँगको भेटमा हामीले प्रत्यक्ष रूपमा यो शिक्षा पद्धति लागू भएको देख्न पाउनेछौँ। मैले अर्कोतर्फ तपाईँलाई जोड्न चाहेँ जो यातायातको विषय हो। यातायात कीर्तिपुरवासी लगभग 2068को जनगणना अनुसार 65,000 भन्दा एबभ जनसङ्ख्या भएको क्षेत्रलाई तपाईँसँग भएका सार्वजनिक यातायात के जनताको लागि पर्याप्त छन् त? यिनीहरूले चाहे अनुसार, कीर्तिपुरवासीहरूले चाहे अनुसार सहजै तरिकाले आवतजावतको लागि पर्याप्त छन् त? तपाईँले छुट्याउनु भएको लगभग 200 प्लस भन्ने कुरा आएको छ, तपाईँसँग भएको सवारी साधनहरू यिनीहरू पर्याप्त छन् त?
अब यो कीर्तिपुरमा खास गरी अहिले चाहिँ करिब 250 जतिको हाराहारीमा यहाँ चाहिँ यो सार्वजनिक यो माइक्रो भनौँ अथवा सार्वजनिक यातायातका गाडीहरू चल्छन् र अरू चाहिँ निजी रूपमा चाहिँ खासै त्यति होइन, 100वटा जति निजी गाडीहरू कीर्तिपुरभित्र अहिले त्यो चाहिँ चल्छन्। र त्यसको लागि अब काठमाडौँको हकमा काठमाडौँ महानगरपालिकाको बस पार्क छ भने हाम्रो कीर्तिपुरमा अहिले हामीसँग चाहिँ आफ्नै बस पार्क अहिले एउटा चाहिँ हामी यो प्रदेश सरकारसँग मिलेर यो चम्पादेवीमा चाहिँ अहिले चाहिँ एउटा चाहिँ अलिकति ठाउँ चाहिँ हामी बनाउँदैछौँ। अर्को चाहिँ हामी निजी यहाँको चाहिँ यो निजी स्रोतबाट सञ्चालित यो किपो यातायातले चाहिँ अलिकति भाडामा लिएर एउटा बस चाहिँ उनीहरूको एउटा बस पार्क चाहिँ उहाँहरूले बनाएको छ भने हाम्रो नगरपालिकाले यहीँ यो तिनकुनेको छेउमा हामीले चाहिँ माइक्रो बसहरूलाई यसो स्टेसनको रूपमा राखेर त्यहाँबाट सञ्चालन गर्नको लागि ठाउँ प्रोभाइड हामीले चाहिँ गरिरहेका छौँ हामी आफ्नै चाहिँ इन्भेस्टमेन्टमा। त्यसै गरी अर्को चाहिँ यो मिनी बसहरू यो पाङ्गातिर चाहिँ एउटा बस स्टप छ, त्यो चाहिँ एकदम साह्रै यो अलिकति यो कन्जस्टेड चाहिँ बस पार्क छ। त्यसको लागि हामीले यो अहिले चाहिँ वडा नम्बर 7 को चाहिँ त्यहाँ अहिले ओपन ढल चाहिँ जुन बगिरहेको छ त्यो ओपन ढललाई चाहिँ पुर्याएर त्यहाँ कम्तीमा 12-15वटा चाहिँ बसलाई एडजस्ट गर्ने खालको त्यो बस स्टप एउटा बस स्टपै त नभनौँ त्यो बस स्टप हो, बस पार्क होइन कि बस स्टपको रूपमा त्यसलाई डेभलप गर्ने भन्ने छ। र अर्को चाहिँ हामीले अब यहाँको चाहिँ एउटा ऊ चाहिँ हामीले बनाएका छौँ, त्यो चाहिँ अब पब्लिसिङ उसको रूपमा आएछ। हाम्रो चाहिँ यो लङ टर्म हाम्रो चाहिँ ट्रान्सपोर्टेसन सिस्टम चाहिँ त्यो सिस्टम चाहिँ हामीले अहिले बनाउने क्रममा छौँ। र अर्को चाहिँ अब यता टौडा साइडदेखि यहाँदेखि यो टौडा साइडको चाहिँ पहिला सुरुमा हामीले यातायात सञ्चालन गरिसकेको, अहिले बाटो चाहिँ निर्माणको क्रममा त्यो चाहिँ अहिले त्यहाँ चाहिँ यातायात सञ्चालन छैन, त्यसलाई पनि तुरुन्तै हामी यातायात चाहिँ सञ्चालन गर्दै यो कीर्तिपुरको चाहिँ सबै क्षेत्रमा हामी यातायात सञ्चालनको लागि यो पूर्वाधारहरू यो वर्ष चाहिँ हामी तयार गर्छौँ।
यो त भयो अब एउटा नम्बर अफ बसको कुरा भयो होइन।
हजुर,
यहाँ चाहिँ समस्या के छ भने लगभग तपाईँको 68को जनगणना अनुसार 65,000 भन्दा एबभ जनसङ्ख्या भएको कीर्तिपुर अहिले अराउन्ड कति 90 समथिङ पुग्ला होइन।
90,000। हजुर।
यो जनसङ्ख्याको लागि तपाईँले भने जत्तिकै बस पर्याप्त छन् त? त्यही झुन्डिएर जानुपर्ने व्यवस्था, घन्टौँ एउटा स्टेसनमा कुर्नुपर्ने व्यवस्था, सहजीकरणको भूमिकाको रूपमा एउटा मान्छेले आनन्ददायक तरिकाले यातायात गर्न अथवा ट्रान्सपोर्टेसन गर्न पाउने होइन, एक ठाउँदेखि अर्को ठाउँ सहजै तरिकाले जान पाउने व्यवस्था लागू गर्न कतिको सहज छ अथवा कतिको अप्ठ्यारो छ?
अब कीर्तिपुरको एउटा मुख्य समस्या भनेको चाहिँ हाम्रो यो बस पार्कको समस्या हो यहाँ है। बस पार्क हामीसँग चाहिँ छैन। त्यसो हुँदाखेरि हामीले यत्रतत्र ठुला बाटोहरूमा नै चाहिँ एउटा साइडमा एउटा पार्कको रूपमा चाहिँ त्यो बनाउनु पर्ने त्यो एउटा हाम्रो चाहिँ बाध्यता छ। जहाँसम्म मलाई लाग्छ यहाँको चाहिँ जनसङ्ख्याको अनुपातमा चाहिँ त्यो गाडी त्यो चाहिँ सफिसियन्ट छ, किनभने त्यसबाहेक चाहिँ हाम्रो यहाँको चाहिँ यो मोटरसाइकलको सङ्ख्या होइन, अरू यो गभर्मेन्टको पनि आफ्नै त्यो के अरे त्यो त्यहाँ कर्मचारीहरूको पनि आफ्नै बस सिस्टम पनि छ, यहाँसम्म चाहिँ लिन आउँछन्, त्यो विशेष गरी सिभिल सर्भेन्टहरूको हकमा। त्यसै गरी अन्य इन्स्टिट्युटहरू पनि छ, त्यो उनीहरूलाई नै हामीले व्यवस्थित रूपमा चलाउने हो भने त्यो 250 भन्दा माथिको बस भनेको त्यो चाहिँ करिब करिब यहाँको कीर्तिपुरको लागि त्यो चाहिँ सफिसियन्ट छ। तर समस्या के हो भने त्यो स्कुल खोलेपछि त्यसभित्र रहेका थुप्रै बसहरू चाहिँ त्यो स्कुलमा त्यो विद्यार्थीहरूको चाहिँ पिकअपको लागि त्यहाँ जान्छन्, त्यो बेलामा चाहिँ अलिक समस्या हुने हो। त्यसको लागि हामी चाहिँ यो छलफलकै उसमै छौँ त्यो।
अब यो सार्वजनिक निजी सवारी के अरे सार्वजनिक सवारी एक ठाउँमा भए निजी सवारी जस्तो सरकारी कर्मचारीहरूलाई एउटा सरकारले प्रोभाइड गरिएको भेहिकलहरू छन्, निजी क्षेत्रमा प्रयोजन गर्नेहरू सङ्ख्या पनि त्यत्तिकै छन्।
हजुर, त्यत्तिकै छ।
250 भन्दा बढीले चाहिँ सफिसियन्ट हुन्छ यहाँका बासिन्दाहरूको लागि भन्ने तपाईँको भनाइले यसो भनिरहँदा त निजी क्षेत्रलाई त उनीहरूले आफ्नो गरेको कन्ट्रिब्युट भयो, उनीहरूको आफ्नो क्षेत्रबाट भएको योगदानहरू, आफूले आफ्नो लागि गरेको सर्भिस भयो, नगरले गरेको सर्भिस त अझै गुणस्तरीय बनाउँदा बेटर होला नि।
हजुर, त्यो चाहिँ गर्नु जरुरी छ। यसको लागि हामीले एउटा त्यो यहाँको सार्वजनिक यातायातलाई पनि यो डिजिटल सिस्टममा हामी लाने चाहिँ प्रयास गरिरहेछौँ र त्यही पनि अब टिकटको सट्टामा चाहिँ इलेक्ट्रोनिक पेमेन्टको हामीले सुरु गरिसकेका छौँ।
हजुर,
अहिले नगरपालिकासँगै साझेदारीमा यहाँको यो किपु यातायात भन्ने छ सँग चाहिँ त्यो कार्ड, त्यो इलेक्ट्रोनिक कार्ड चाहिँ हामीले डेभलप गरेर त्यसरी गरिरहेछौँ। अहिले पहिले जस्तो चाहिँ त्यो टिकटै काट्नुपर्ने त्यस्तो खालको होइन, त्यसरी चाहिँ हामीले अगाडि चाहिँ बढिरहेछौँ अहिले।
जस अब हामी नगरवासीहरूले एउटा आशा गर्दछन् झुन्डिएर जान पाउने व्यवस्थाको अन्त्य होस् होइन। एउटा गाडीमा एकदम कन्जस्टेड एरिया हुन्छ, त्यहाँभित्र मान्छे हालेको हालै हुन्छ, जसले गर्दा मान्छे आवजावत गर्न दिगदार भइरहेका हुन्छन्।
हजुर, यो अहिले यसमा चाहिँ हामीले यहाँको स्थानीय प्रशासनसँग पनि हामीले चाहिँ छलफल गरिरहेका छौँ।
यो कुरा अन्त्य होस्।
अहिले त यो कोभिडको पनि मारामारी भएको हुँदाखेरि कम्तीमा त्यहाँ चाहिँ स्वास्थ्यका मापदण्डहरू अपनाउने र यो सिट सङ्ख्याभन्दा चाहिँ यतिभन्दा बाहेक चाहिँ माथि चाहिँ के अरे बढी चाहिँ राख्न नपाउने भन्ने खालको जुन त्यो छ, त्यो अनुसार हामीले अलिकति यो निरन्तर त्यो फलोअप पनि हामीले स्थानीय प्रशासनलाई चाहिँ त्यो फलोअप चाहिँ हामीले गराइरहेका छौँ। अहिले
यो चाहिँ के हुन्छ भने मेयर साहब, यो चाहिँ निर्देशिका पारित हुन्छ तर कार्यान्वयन भइदिँदैन।
यो कार्यान्वयनको सवालमा निरन्तर हुन अलिकति किनकि हाम्रो मानसिकतामै पनि त्यो चेन्ज गर्नुपर्छ। मैले अघि टिचरहरूको मानसिकता भने जस्तै हामी इभन चाहिँ पेसेन्जरहरूको मानसिकता पनि के छ भने त्यो 2 मिनट भए पनि म अगाडि जानु पर्दैन, अगाडि चाहिँ कोचेरै जाने खालको हाम्रो त्यो मानसिकतालाई पनि हामीले चाहिँ बदल्न चाहिँ सक्नुपर्छ भन्ने मलाई लाग्छ।
सहरी क्षेत्रका मेन विषयवस्तु, मेन समस्याका रूपमा प्रकट हुने विषयहरू खानेपानी, ढल जस्ता विषयहरू हुन्। खानेपानी, ढल जस्ता विषयवस्तुहरूलाई तपाईँलाई कसरी यस्ता समस्याहरूलाई समाधान गर्नको लागि कार्यविधि बनाउनु भएको छ, कार्यविधिहरूको ढाँचा तयार पार्नु भएको छ? यो त सहरीकरण बढ्दै जाँदा यस्ता समस्याहरू बढ्दै जान्छन्, एकचोटि सल्टाए पनि फेरि बढ्दै जान्छन्। यो आउँदा दिनहरूमा यस्ता समस्या नआउन् भन्ने पद्धति अनुसार तपाईँले कुनै त्यस्ता खालका डिपिआरहरू तयार गर्नुभएको छ जो आउँदा दिनहरूमा सहजै ती कार्यहरू पुरा हुन्, जो ढल, खानेपानी जस्ता कुराहरूको समस्याहरू कीर्तिपुरवासीहरूले भोग्न नपरोस्?
अब हामी आउँदा आउँदै समय र अहिलेसम्मको चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्ने हो भने मलाई लाग्छ हामीले चाहिँ यो खानेपानीको सवालमा हामीले थुप्रै कामहरू गरिसकेका छौँ। मलाई लाग्छ यो चाहिँ यो आम जनताले पनि यो महसुस चाहिँ गरेका छन्। यद्यपि अझै पनि यो कीर्तिपुर हाम्रो चाहिँ त्यो तथ्याङ्क हिजो अस्ति मात्रै पनि हामीले केयुकेलसँग एउटा तथ्याङ्क लिएका थियौँ। कीर्तिपुरमा करिब चाहिँ 180देखि 200वटा घरमा अझै पनि धारा पुगेको छैन, त्यो नेटवर्क चाहिँ पुगेको छैन, त्यो धारा वितरण भएको छैन। त्यसलाई पनि हामीले निरन्तर रूपमा हामीले चाहिँ त्यो गर्दैछौँ। अहिलेसम्ममा हामीले यो उत्पादनको सवालमा हामी आउँदासम्म जति उत्पादन भएको थियो त्यसभन्दा चाहिँ करिब करिब त्यो दोब्बरभन्दा बेसी हामीले उत्पादन अहिले गरेको अवस्था छ। हामीले चाहिँ डिप बोरिङ मार्फत पनि उत्पादन तिन चारवटा डिप बोरिङै गरिसकेका, त्यसबाट नियमित उत्पादन भइरहेको छ। त्यसै गरी हामीले त्यो जुन रिसोर्स छ हाम्रो चाहिँ त्यो स्प्रिङ वाटरको रिसोर्स त्यही पनि हामीले संरक्षण गरेका छौँ। विभिन्न त्यसलाई चाहिँ पानी उत्पादनको लागि माथि चाहिँ गरा बनाउनेदेखि लिएर त्यो चेक ड्यामहरू बनाउने सबै कामहरू गरेर हामी गरिरहेछौँ। र अर्को ठाउँबाट पनि हामीले विभिन्न किसिमको गरेर अहिले मलाई लाग्छ हामी कीर्तिपुरमा हामी आएको भन्दा हामी आउँदाखेरि चाहिँ यहाँ करिब चाहिँ 30%कोले मात्रै अलिकति अनुभूति गरेका छौँ। अहिले चाहिँ 80% जनताले चाहिँ यो खानेपानीको अहिले सहज चाहिँ महसुस अहिले गरिसकेको छ।
भनेपछि हामी आउँदादेखि अहिलेसम्म परिवर्तन 70-80% परिवर्तन भएको छ।
हजुर, एकदम डेफिनेटली त्यो चाहिँ परिवर्तन भएको छ।
भनेपछि गुनासो चाहिँ कम भएको छैन अथवा जनजीवनमा सहजता चाहिँ थोरै मात्रामा अझ पनि बाँकी छ भन्नु खोज्नु होइन?
होइन, यो अझ पनि बाँकी छ, अझ पनि बाँकी छ, अझै पनि बाँकी छ।
हजुर।
तर चाहिँ त्यो खानेपानीको सवालमा अहिले भएको एक्जिस्टिङ रिसोर्सलाई पनि युज गरेर अब यो मेलम्ची अलिकति भट्किएर मात्रै हो, नभए यति बेलासम्म यहाँ पूर्ण रूपमा यो सहज चाहिँ भइसक्थ्यो। किन नेटवर्क हामीले सबै ठाउँमै यो मेलम्चीको पनि अहिले चाहिँ विस्तार चाहिँ गरिसकेका छौँ।
अब ढललाई चाहिँ कसरी लैजानुभयो?
अब ढललाई चाहिँ हामी आउँदासम्म यो किर्तिपुर डाँडो र पाँगाको चाहिँ खास एउटा आधी भाग त्यो ढल निकासको त्यो नेटवर्क थिएन है, अरू कहीँ पनि थिएन।
हजुर
अब हामी आइसकेपछि हामीले एउटा चाहिँ हाम्रो किर्तिपुरको बृहत ढल निकास आयोजनाको एउटा डिपिआर तयार गऱ्यौँ। त्यो डिपिआरले अहिले चाहिँ हाम्रो यो भट्कियापातीदेखि पाँगाको चाहिँ पश्चिम साइड यो ढल्पा यो नयाँ बस्तीको सबैलाई जोडेर त्यो ढल निकासको चाहिँ मेन स्ट्रिममा त्यहाँ एउटा आइसकेको छ।
हजुर।
र बाँकीको लागि यसै वर्ष यो अहिले यो गभर्मेन्टको कारणले गर्दाखेरि अलिअलि ढिला भइरहेको छ। करिब 22-23 करोडको चाहिँ हामी त्यो टेन्डर चाहिँ गरिसकेका छौँ। त्यो अब मन्त्रीहरू नआएको हुँदाखेरि यो चाहिँ अब 3 महिना जति पो फाइल चाहिँ थन्किएर नभए चाहिँ यो रिवार्डै हुन्थ्यो र रिवार्ड भएर त्यो काम चाहिँ सुरु भइसक्यो। त्यसै गरी ट्याङ्लाको हकमा हामीले यो 3वटा वडाको चाहिँ पुरै डिपिआर बनाएर त्यो चाहिँ कार्यान्वयन गर्ने फेजमा भइसकेको छ। र पाँगाको पूर्वतिरको चाहिँ करिब 1 करोडको लगानीमा हामीले 1500 मिटर नयाँ ढल लाइन त्यो राखिसकेका छौँ। र अर्को चाहिँ बाँकी वडा नम्बर 6 को पनि सबै अहिले चाहिँ डिपिआर हुनेछ। यो चाहिँ अब कम्तीमा हामी हुँदासम्ममा कीर्तिपुर नगरपालिकाको र ढल निकासको चाहिँ सबै यो डिपिआर त्यो योजना चाहिँ हामीले तयार गरिसकेका हुन्छ र करिब 60% ठाउँमा त्यो ढलको लाइन पनि बिछाइसकेका हुन्छौँ हामीले।
अब अर्को सरकारको नै महत्त्वपूर्ण विषय मानिएको कृषि क्षेत्रलाई कसरी एउटा उत्पादीकरण, बजारीकरण जस्ता विषयहरूलाई तपाईँले कसरी सहजीकरण गरिराख्नु भएको छ जो कृषकहरूसँग, कृषक कतिपय ठाउँमा उत्पादन गर्ने उनीहरूको क्षमताहरू पुगिरहेको हुँदैन, त्यसलाई कसरी सिपमूलक तालिमहरू दिएर प्रोत्साहन गर्नुभएको छ अनि बजारीकरण कसरी गर्नुभएको छ, यसलाई छोटो रूपमा बताइदिनुहोस्।
अब यो कृषकहरूको हकमा हामीले चाहिँ यो विशेष गरी यहाँको चाहिँ किसानहरूलाई हामीले विभिन्न किसिमको त्यो अनुदानहरू दिने, जस्तो चाहिँ हात्ती ट्र्याक्टरहरू दिने। अब यो किर्तिपुरको हकमा चाहिँ भन्नुपर्दाखेरि यहाँ चाहिँ ठुल्ठुला कृषि फार्महरू पनि छैनन्। यो बढी हुनेको भनेको अब अहिले नयाँ नयाँ आएका यो तरकारी खेतीहरूमा 20 देखि 25 रोपनी सम्मको खेती गर्ने 2-4 जना बाहेक अरू चाहिँ आफ्नै परम्परागत ढङ्गले आफ्नै चाहिँ त्यो पैतृक त्यो खेतहरू भनौँ न, त्यसमै चाहिँ अलिअलि किसानहरू गर्ने छन्। अरू चाहिँ खासै ठुल्ठुलो नभएको हुँदाखेरि हाम्रोमा चाहिँ त्यो सानोतिनो अनुदान मात्रै हामीले अहिलेसम्म दिने गरेका छौँ। र यो ठुल्ठुलो चाहिँ योजनाहरूको लागि कोही कसैले चाहिँ अब नेपाल सरकारबाट चाहिँ पहिला त्यसरी चाहिँ त्यो अनुदानहरू ल्याएर चाहिँ काम गर्ने गरिन्थ्यो। र अहिले हामी आइसकेपछि चाहिँ अब हामीले पनि जस्तो अस्ति पोहोर साल मात्रै यो बाढीले चाहिँ हाम्रो एउटा ड्यामै भड्क्यो भनेपछि हामीले एउटा त्यो ड्याम बनाएका छौँ। करिब चाहिँ 3 किलोमिटरको हाराहारीमा हामीले के भन्छ त्यो कुलो, त्यो राजकुलोलाई हामीले मर्मत गरेर एकदम पक्की चाहिँ बनाएको छौँ। पहिला चाहिँ हरेक वर्ष बिग्रिने मर्मत मात्र गर्ने, अहिले हामीले पुरै चाहिँ त्यो ढलानी गरेर त्यो चाहिँ हामीले वडा नम्बर 5 र 6 मा चाहिँ त्यसरी चाहिँ 3 किलोमिटर जति त्यो चाहिँ बनाएका छौँ। र अरू भनेको आर्थिक रूपमा ऊ हुनेहरूको लागि हामीले यो 2-3वटा ब्याङ्कहरूसँग हाम्रो एमओयु छ। उहाँहरूले चाहिँ हाम्रो चाहिँ सिफारिसमा अलिकति सहुलियत दरमा उहाँहरूले चाहिँ त्यो ऋणहरू दिने त्यो भएको छ। तर त्यो चाहिँ कार्यान्वयनमा चाहिँ आइसकेको छ, किनकि यो किसानहरूले चाहिँ ऋण लिएर काम गर्ने त्यस्तो ठुलो उसको चाहिँ हाम्रोमा आउँदैन। यो काठमाडौँमै आफ्नो चाहिँ पहुँचको आधारमा यो नगरपालिका आउने भन्दा पनि अब यो नजिकै पनि भएको हुँदाखेरि अब त्यो ब्याङ्कसँग चाहिँ सिधै त्यो सम्पर्क गरेर लोनहरू लिएको त्यसरी चाहिँ पाएको। त्यो सानोतिनो किसानहरूलाई हामी मलमा अनुदान, यो बिउ बिजनमा अनुदान र सानो हात्ती ट्र्याक्टरहरू एउटा 2-4वटा हरेक वर्ष हामीले दिने गरेका छौँ। त्यति हो।
यो जुन सानोतिनो किसान गरी कृषकहरूले सानोतिनो कृषि कार्यहरू गरिरहेका छन् भन्ने जुन कुरा गर्नुभयो, यसमा चाहिँ राष्ट्रले नै नेपाली युवकहरूलाई जो विदेशमा गएर पसिना चुहाउनुभन्दा नेपालमै गर्नुपर्छ, नेपाल एक कृषि प्रधान देश हो, यहाँ थुप्रै सम्भावना छन् भनेर भनिरहँदा स्थानीय सरकारले स्थानीय युवावर्ग अथवा कृषक बन्न चाहना भएका व्यक्तिहरूलाई त जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने होइन र?
हजुर, त्यो त हामीले गरिरहेछौँ। अब यो कस्तो रहेछ भने यो अब हाम्रो यो काठमाडौँ भ्यालीमा त्यति स्कोप नदेखेर पनि होला होइन। हामीले पनि यो थुप्रै चाहिँ त्यो टोल टोलमै गएर पनि हामी त्यो अवेरनेसको चाहिँ उद्यमशील बन्नको लागि हामी विभिन्न तालिमहरू दिइरहेछौँ होइन। हरेक वर्ष हामीले करिब चाहिँ 150देखि 200 जना चाहिँ हाम्रो दसैँवटा वडामा गएर यो उद्यमी गर्नुपर्छ, यस्तो नगरपालिकाले यसो सहयोग गर्छौँ, यसो गर्छ भने थुप्रै कामहरू चाहिँ हामीले भनिरहेछौँ। तर यो युवाहरू पनि एउटा सङ्गठित रूपमा हामी कृषि काम गर्छौँ भन्ने खालको त्यस्तो प्रपोजल लिएर अहिलेसम्म चाहिँ कीर्तिपुर नगरपालिकामा आएको अहिले चाहिँ छैन। त्यसो भन्दा त्यसमा चाहिँ केही अब हामीले बुझाउन नसकेको उहाँहरूले चाहिँ अब के अरे कृषिमा लागेर केही होला भन्ने नलागेको पनि होला, त्यो शिक्षाको त्यो पनि कमी अथवा चाहिँ त्यो कम्युनिकेसन ग्याप पनि हुनसक्छ।
यो भनेपछि उक्त चेतना अलिक कम छ, कृषक बनेर जीवनयापन गर्न कम सकिन्छ भन्ने जुन जनचेतना एउटा सर्वसाधारणमा छ त्यसलाई चाहिँ हटाउनको लागि हाम्रो नगरपालिकाबाट अझैसम्म कार्य गरिनुपर्छ, गर्नु नै पर्छ।
हजुर, डेफिनेटली।
कीर्तिपुर नगरपालिका नेवार बस्तीहरूको धेरैभन्दा धेरै बसोबास गर्ने ठाउँ हो, जसमा नेवार बस्तीहरूको नेवारकै सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनको लागि के कस्ता कार्यहरू गर्नुभयो?
अब विशेष गरी अब कीर्तिपुरमा दुई किसिमको बस्ती छ। एउटा चाहिँ पुरानो बस्ती, पुरानो बस्ती चाहिँ जहाँ चाहिँ प्रायः चाहिँ सबै नेवारहरू नै छन्, अन्यत्रको आएकाहरू पनि नेवार भाषा बोल्छन्, पुरै नेवारी भएर जान्छन् है।
हजुर हजुर, छिमेकी पनि।
त्यो छिमेकी भएपछि अब यहीँकै जात्रा पर्व मनाउँछन् होइन, त्यस्तो खालको चाहिँ छ।
हजुर
र अर्को चाहिँ नयाँ बस्तीहरू छन् र पुरानो बस्तीहरू एउटा सांस्कृतिक रूपले चाहिँ सम्पन्न छन्, धनी छन्। त्यहाँ चाहिँ अब थुप्रै यो मठ मन्दिर, पाटी पौवा भयो, हाम्रो ढुङ्गे धारादेखि लिएर पोखरीहरू सबै त्यहाँ चाहिँ छन्। र त्यसको चाहिँ संरक्षण र सम्वर्धनको लागि मलाई लाग्छ हामीले अहिलेसम्ममा 25देखि 30वटा हामीले पाटी पौवाहरू अहिले त्यो पहिला कहीँ चाहिँ त्यो भट्किएर चाहिँ त्यसको नामो निशानै पनि मेटिसकेको ठाउँ छ थियो, त्यहाँ पनि हामीले बनाइसकेका छौँ। त्यसलाई चाहिँ एउटा कलात्मक ढङ्गले पुरानो परम्परागत चाहिँ देखिने किसिमले हामी चाहिँ बनाएका छौँ। मठ मन्दिरहरू बनाएका छौँ र ढुङ्गे धाराहरू पनि थुप्रै हामीले चाहिँ बनाइसकेका छौँ होइन। एउटा चाहिँ त्यो चाहिँ अब मूर्त सम्पदा भयो, त्यो सम्पदा भयो। त्यो बाहेक पनि यहाँको चाहिँ अमूर्त सम्पदा भनेको यहाँका विभिन्न किसिमका जात्रा पात्राहरू छन्, यहाँको चाहिँ अब सांस्कृतिक बाजागाजाहरू छन्, यहाँको चाहिँ आफ्नै धिमे छ, यहाँको चाहिँ लाखे नाचदेखि लिएर चाहिँ सबै किसिमको यहाँको देवी नाच भनेको जुन चाहिँ यो सिद्धि नरसिंह पालादेखिको चाहिँ त्यो चलाउँदै आएको त्यस्तो खालको त्यो दाफाहरू छन् होइन। त्यो सबैमा हामीले अहिले विभिन्न किसिमको चाहिँ अनुदानहरू दिएर त्यसलाई चाहिँ पुनर्जीवित गर्ने कामहरू हामीले गरिरहेका छौँ। अस्ति भर्खरै पनि हामी आउँदाखेरि यहाँ चाहिँ 11वटा दाफा खलहरू थिए। दाफा खल भनेको हाम्रो अहिले नेपालीमा भन्दाखेरि एक खालको भजन नै हो, जुन चाहिँ यो जयदेव वर्माको पालादेखि सुरु भएको मानिन्छ र विशेष त यसलाई सिद्धि नरसिंह मल्लले अलिकति मलजल गरेर चाहिँ एकदम सर्वव्यापी बनाएको त्यो चाहिँ दाफा संस्कृति पार्टीमा बसेर बजाइने चलन छ।
हजुर।
त्यो चाहिँ अझैसम्म पहिला 11वटा थिए, हामी आइसकेपछि अलिकति हामीले अनुदानहरू दियौँ उहाँहरूलाई, उहाँहरूको चाहिँ खिँहरू बाजाहरू सबै त्यो मुसाले काटेर चाहिँ त्यो बिग्रिसक्यो, त्यसलाई बनाइसकेपछि अहिले 16-17वटा ठाउँमा दाफाहरू अहिले चल्छन्। उहाँहरूलाई नियमित रूपमा हामीले आर्थिक अनुदानहरू दिइरहेका छौँ। र अहिले अस्ति भर्खरै पनि हामीले 16-17वटामा एउटा हार्मोनियम पनि हामीले दिएको उपलब्ध गराएका छौँ। त्यो अब दाफा संस्कृतिलाई पनि एउटा मोडर्न चाहिँ संस्कृतिसँग पनि त्यसलाई चाहिँ सिङ्क्रोनाइज चाहिँ गरेर जानुपर्छ, नयाँ युवाहरूलाई पनि त्यसलाई ल्याउनुपर्छ भनेर यसरी चाहिँ हामीले गरिरहेका छौँ। अनि यहाँको पहिला जात्रा मान्ने सवालमा चाहिँ अब नेपाल सरकारबाट अथवा स्थानीय तहबाट निकायबाट त्यस बेला चाहिँ निकै थोरै मात्रै अनुदानहरू जाने गर्थ्यो भने हामी आइसकेपछि एकदम सफिसियन्ट किसिमले हामीले जात्रा पर्व त्यो चलाउनुको लागि पनि हामी दिएका छौँ। बाजागाजा सञ्चालनको लागि सबै किसिमबाट त्यो संस्कृति संरक्षणको लागि हामीले सहयोग स्थानीय सरकारको हिसाबले हामीले चाहिँ गरिरहेछौँ।
अहिलेसम्म कीर्तिपुर नगरपालिकामा भौतिक पूर्वाधार निर्माणको लागि अथवा यिनीहरूलाई विकासको लागि 2078-79 को बजेटलाई कुन कुन विषयवस्तु पहिलो प्राथमिकतामा राखिएको छ? यो 78-79 को बजेटले के यो बजेटले आउँदो वर्षहरूमा साँच्चीकै परिवर्तन ल्याउँछ त? कसैको गुनासो रहने अवस्था त रहँदैन नि।
अब यसमा चाहिँ मलाई लाग्छ हामीले सुरुदेखि नै सबभन्दा हाम्रो बेसी बजेट जाने भनेको भौतिक पूर्वाधार नै हो। भौतिक पूर्वाधारमा पनि विशेष त बाटो नै मान्छेहरूले खोज्छन्। अब हाम्रो चाहिँ कस्तो रह भने यो बस्ती विकासको क्रम पनि हाफजारले प्लानिङ नहुने, जहाँसुकै घर बन्ने, घडेरी किन्ने, अनि घडेरी किन्नासाथ घर बनाउने भनेपछि अब दुई चारजना गए पनि त्यहाँ बाटो चाहिने हाल्ने। त्यसो हुँदाखेरि हाम्रो सबैभन्दा बेसी खर्च अझै पनि यो पूर्वाधारमै छ र पूर्वाधार भनेपछि त्यो बाटोघाटोमै छ। यसपालि पनि हाम्रो चाहिँ बेसी हाम्रो चाहिँ उसको हिसाबले करिब चाहिँ 65% हामी पूर्वाधारमा खर्च गर्छौँ। 65% पूर्वाधार मध्येमा पनि करिब करिब त्यसको चाहिँ 80% जति यो बाटोघाटोमै जान्छ।
भनेपछि पहिलो प्राथमिकता बाटोघाटो र सडक विस्तारलाई राख्नुभएको छ।
बाटोलाई नै सडक विस्तारलाई नै गरेका छौँ। र अरू भनेको अरू किसिमको पनि हामीले यो पर्यटनमा त्यसपछि हामीले जोड दिनु भनेको स्वास्थ्य भयो, त्यसपछि यो पर्यटन, शिक्षा अनि रोजगारमूलक हामीले विपन्न वर्गहरूको लागि चाहिँ विभिन्न किसिमको चाहिँ तालिमहरू दिइरहेका छौँ। त्यसै गरी उहाँहरूले चाहिँ समूहगत रूपमा काम गर्ने हो भने हामीले बिउ पुँजी समेतको उपलब्ध गराएर हामीले विभिन्न किसिमको जस्तै मसला पिन्ने मिसिनहरू भयो, त्यसै गरी यो पेपरको चाहिँ ग्लास बनाउने, पेपर बनाउने त्यो मिसिन समेत हामीले त्यो समूह समूहहरूलाई उपलब्ध गराएका छौँ। अर्को चाहिँ यहाँ अब विभिन्न किसिमको यो इन्डिजिनियस टेक्नोलोजी भएका यहाँका मान्छेहरू छन्, जो चाहिँ कोही चाहिँ अब जुत्ता बनाउनेहरू पनि छन् यहाँ होइन। त्यसै गरी हाम्रो चाहिँ के त्यो विश्वकर्माहरू पनि यहाँ छन्, उहाँहरूलाई पनि हामीले उहाँहरूको जुन यो इन्डिजिनियस टेक्नोलोजी छ नि, त्यो सिप छ, त्यो सिपलाई प्रवर्धनको लागि हामीले विभिन्न किसिमको मिसिनहरू दिएर हामीले काम गराइरहेछौँ।
चलचित्रमूलक सिपमूलक तालिमहरूको उद्यमशीलता बढ्नको लागि तालिमहरू प्रदान गर्दै आउनुभएको छ होइन?
सिप बन्नको लागि हामीले चाहिँ गरिरहेछौँ एकदम डेफिनेटली।
कीर्तिपुर नगरपालिकाको पर्यटकीय क्षेत्र मानेको टौदह यत्तिकै पनि लोकप्रिय छ। यसलाई थप व्यवस्थित र थप पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि के कस्ता कार्यहरू गर्नुभयो, यसलाई छोटकरीमा बताइदिनुहोस्।
अब यो पर्यटकीय क्षेत्र चाहिँ संरक्षण सम्वर्धनको लागि विशेष त अब हाम्रो चाहिँ नगरपालिकाले भनेको त्यहाँको चाहिँ केही केही इन्फ्रास्ट्रक्चरहरू बनाउनुको लागि हामीले गरिरहेछौँ भने विशेष त कीर्तिपुरमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा चाहिँ जुन कमी छ त्यो कमीको कारणले गर्दाखेरि मान्छेहरू यहाँ आइरहेका छैनन्। त्यसो हुँदाखेरि मुख्य कुरो भनेको यहाँको पर्यटकीय क्षेत्रको बाहिरीसँग त्यसको चाहिँ परिचय दिनु नै भएको हुँदाखेरि हामीले यो कीर्तिपुर क्षेत्रको चाहिँ समेटिने सबै किसिमको चाहिँ क्षेत्र समेटिने काम हामीले ब्रोसरहरू निकाल्ने, बेला बेलामा हाम्रो चाहिँ त्यो हेरिटेज वाकहरू गराउने होइन।
हजुर
अब पर्यटन बोर्डसँगै मिलेर अस्ति पनि एउटा हामीले पर्यटन वाक गऱ्यौँ, मिस नेपालहरू समेत ल्याएर ठुलो ग्रान्ड चाहिँ कार्यक्रम गऱ्यौँ। त्यसै गरी अब नेपालको चाहिँ पहिलो नगरपालिका होला कीर्तिपुर नगरपालिका, जुन चाहिँ पर्यटन बोर्डले सिटी ब्रान्डिङ गरिदिएको छ, भनेको यो सिटी अन the hill भनेर कीर्तिपुरलाई उनीहरूको थिममा राखेर हामीले चाहिँ त्यो गरेका छौँ।
हजुर, सांस्कृतिक सम्पदाको हिसाबले हेर्दा पनि त कीर्तिपुर एउटा सांस्कृतिक क्षेत्रको बिन्दु मानिन्छ होइन?
धनी नै छ, पिण्ड मानिन्छ। त्यसै गरी यो तपाईँले भन्नुभयो यो के अरे टौडोको बारेमा हामी त्यो थुप्रैमा त्यसलाई चाहिँ प्रचार प्रसार गरेर हाम्रो चाहिँ हरेक त्यो पर्चाहरूमा हाम्रो चाहिँ उसोहरूमा त्यसै गरी हामीले बुकहरू निकालेको छौँ। हाम्रो कीर्तिपुर नगरपालिकाको फोटो बुक भनेर त्यहाँको चाहिँ हाम्रो यो सिजन वाइज रूपमा कुन कुन चाडपर्वहरू कीर्तिपुरमा मनाइन्छ होइन, अनि हाम्रो चाहिँ त्यो पर्यटकीय क्षेत्र कुन कुन हुन् भन्ने खालको पनि समेटेर हामीले एउटा बुकहरू पनि दुई चारवटा किताबहरू पनि निकालेका छौँ। र अहिले हामी यो त्यसलाई पब्लिसिङ गर्ने र अर्को चाहिँ हामीले पर्यटन क्षेत्रमा गरेको भनेको यहाँ चाहिँ हामीले होमस्टेहरू, कीर्तिपुरमा होटेलहरू छैनन्, किनकि यो काठमाडौँसँग नजिक भएको हुँदाखेरि त्यति ठुल्ठुला होटेलहरू कीर्तिपुरमा अझैसम्म चाहिँ एउटै मात्र होटेल छ हाम्रो है। र अर्को चाहिँ होमस्टेलाई प्रवर्धन गर्नुको लागि हामीले थुप्रै किसिमको त्यो तालिमहरू दिने होइन, हामीले सहयोग पनि हामीले आर्थिक रूपमा पनि सहयोग गरेर कामहरू चाहिँ गरिरहेछौँ। त्यसै गरी यो हाम्रो चम्पादेवी क्षेत्रको विकासको लागि हामीले कामहरू गरिरहेछौँ।
हस्, धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कीर्तिपुर नगरपालिकाका प्रमुख श्री रमेश महर्जनसँग कीर्तिपुर नगरपालिकामा भए गरिएका सम्पूर्ण भौतिक पूर्वाधारहरूको विषयसँग सम्बन्धित भएर छलफल अनि चर्चा गऱ्यौँ। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रमको समय यहीँ सकिएको छ। फरक अतिथि र फरक विषयवस्तुको साथ अर्को हप्ता उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला साँचो सूचनाको सम्वाहक गोर्खा टेलिभिजन HD।